यहाँ सबैलाई नमस्कार।
नमस्कार।
आज हामी चाहिँ यो लागु पदार्थ दुर्व्यसनीलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ र यो आज सप्ताहव्यापी कार्यक्रम पनि रहेको छ। यो कार्यक्रमलाई चाहिँ आज हामी छलफलको क्रममा चाहिँ हामी उपस्थित भएका छौँ र आज पत्रकार महासङ्घको व्यवस्थापन तथा जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाको आयोजनामा जुन 26 देखि 26सम्म असार 6 गतेदेखि 12 गतेसम्म जुन एक हप्ता सप्ताहव्यापी रूपमा चाहिँ यो कार्यक्रम रहेको छ। लागु औषधको दुरुपयोग एवं ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवसको सप्ताहव्यापी कार्यक्रम हामी मनाइरहेका छौँ। यो कार्यक्रममा चाहिँ यहाँहरू यो छलफल परिसंवाद कार्यक्रममा चाहिँ यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज हामीसँग मेरो गेस्टको रूपमा हुनुहुन्छ जिल्ला प्रशासन कार्यालयका निमित्त प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेज्यू।
नमस्कार।
त्यसै गरी हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतज्यू।
नमस्कार।
त्यसै गरी हुनुहुन्छ वरुण बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख चित्ररेखा अधिकारी कार्कीज्यू। त्यसै गरी तुमलिङटार स्पोर्टिङ क्लबको तर्फबाट हुनुहुन्छ अध्यक्ष देवेन्द्र घिमिरेज्यू। त्यसै गरी आज युवाहरूलाई प्रतिनिधित्व गर्दै कार्यक्रममा हुनुहुन्छ वरुण बहुमुखी क्याम्पसका सचिव सभापति हिमाल गुरुङ। यहाँ सबैलाई पुनः फेरि कार्यक्रममा स्वागत गर्दै म कार्यक्रममा अगाडि बढाउन चाहन्छु। खास गरिकन यो लागु पदार्थ दुर्व्यसन बढिरहेको सन्दर्भमा स्वस्थ र सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागु औषध दुरुपयोग विरुद्धको एकबद्धता भन्ने नारासहित हामी चाहिँ जुन 26देखि माफ गर्नुहोला, जुन 20देखि 26सम्म असार 6देखि 12 गतेसम्म एक हप्ता हामी सप्ताहव्यापी रूपमा चाहिँ यो लागु औषधको दुरुपयोग एवं प्रसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस साताव्यापी कार्यक्रम आयोजना गरेर मनाइरहेका छौँ। म कार्यक्रमलाई जोड्न चाहन्छु सङ्खुवासभाका निमित्त प्रमुख जिल्ला अधिकारीज्यू मार्फत म अगाडि बढाउन चाहन्छु कार्यक्रममा। यो लागु औषधको दुरुपयोग त पछिल्लो समय अलिक बढेको जस्तो पनि देखिरहेको छ, तर यो लागु पदार्थ औषध भन्नाले चाहिँ, लागु औषध भन्नाले चाहिँ हामी के बुझ्छौँ?
धन्यवाद नवीनजी। वास्तवमा नेपाल सरकारले यो लागु औषध दुरुपयोग ओसार पसारको विरुद्ध यो जुन सप्ताहव्यापी कार्यक्रम राखेर यसलाई चाहिँ बढीभन्दा बढी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर हाम्रो यसलाई चाहिँ जनस्तरसम्म पुगोस् भन्ने मनसायले सप्ताहव्यापी कार्यक्रमको चाहिँ आयोजना गरेको छ। र तदनुरूप हामीले 6 गतेबाट कार्यक्रम सुरु गरेर असार 6 गते गरेर 12 गते समापन गर्ने कार्यक्रम राखेका छौँ। र त्यही सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आजको परिसंवाद कार्यक्रम हो। र अब यहाँले राखेको विषयवस्तुमा हाम्रो लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु औषध भन्नाले भनेर ठ्याक्क लागु औषधकै परिभाषा त्यसमा राखिएको चाहिँ छैन, तर लागु औषधभित्र के के पर्छन् भनेर त्यसमा राखिएको छ। खास गरी किनभने गाँजा, अफिम लगायतका चिजवस्तुहरू र विभिन्न रसायनहरू जुन नेपाल सरकारले रातो सूचनाहरू पनि निकालेर प्रतिबन्धित औषधिहरू भनेर तोकिएको छ। र लागु औषध खास गरी चाहिँ किनभने मुख्यतया यिनी चिजहरू पर्छन्।
सरसँग फेरि म जोडिनेछु। अहिले म सरसँग अगाडि बढ्न चाहन्छु। यो लागु औषधको दुरुपयोग र यो अलिक बढी जिल्लामा तथ्याङ्क के छ, यो प्रयोगकर्ताहरूको अवस्था के छ, जिल्लाको तथ्याङ्क र दुर्व्यसनीहरूको अवस्थाको बारेमा चाहिँ सरलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो लागु औषध 2078-79 हाम्रो 6वटा मुद्दा दर्ता भएको देखिन्छ र त्यसमा 14 जना प्रतिवादीहरू विरुद्धमा मुद्दा चलेको देखिन्छ। त्यसपछि 79-80मा एउटा मुद्दा चलेर 3 जना विरुद्धमा मुद्दा चलाएको देखिन्छ। त्यसै गरी 80-81मा हाम्रो 3वटा मुद्दा दर्ता भएको देखिन्छ। त्यसै गरी अहिले चालु आवामा 4वटा मुद्दा दर्ता भइसकेको छ र 4वटामा 14 जना प्रतिवादी विरुद्धमा मुद्दा चलाइएको छ र एउटा मुद्दा अहिले पनि रनिङमै छ, अब प्रहरीको अनुसन्धानभित्रै छ। अहिले विशेष गरी हामीले लागु औषध यहाँको अहिले लागु औषधको कस्तो छ भनेर हेर्दाखेरि लागु औषध जमानादेखि सेवन गरिरहेको अवस्था देखिन्छ। जस्तै कानी भनेको विगत लामो समयदेखि धेरै उहाँको पुस्ताहरू पनि पुस्तान्तरण हुँदै आइसकेको छ, तर अहिले कानुनको नियन्त्रणमा आएको छ। त्यो कारणले अहिले लागु औषध बढेको हो कि गत वर्ष 3वटा मात्रै मुद्दा दर्ता भएको थियो, अहिले 4वटा, त्यो पनि गत वर्ष 3जना विरुद्धमा थियो भने अहिले 14जना विरुद्धमा, त्यो डाटाको हिसाबले बढेको जस्तो देखिन्छ।
तथ्याङ्कको हिसाबले बढेको देखियो।
तैपनि हामी अलिकति एग्रेसिभ योमा लागिरहेको छौँ र यसलाई नियन्त्रण गर्नलाई कडाइका साथ लागिरहेको कारणले गर्दा पनि बढेको जस्तो देखिन्छ।
र अर्को कुरा हामीले यही सँगसँगै हामीले अवेरनेसका कार्यक्रमहरू पनि गरिरहेछौँ। सचेतनामूलक कार्यक्रमहरू विभिन्न स्कुल कलेज, त्यसपछि औषधि व्यवसायीहरू, होटल व्यवसायीहरूसँग पनि छलफल अन्तर्क्रियाहरू गरिरहेका छौँ र उहाँहरूको दायित्व के, उहाँहरूको भूमिका के भन्ने सम्बन्धमा पनि हामीले जानकारी गराएका छौँ र त्यसलाई हामीले निगरानीमा राखिरहेका छौँ।
डिसी साहबसँग फेरि म जोडिन्छु। त्यसै गरी म वरुण बहुमुखी क्याम्पस प्रमुख हुनुहुन्छ चित्ररेखा अधिकारी म्याम, हजुरसँग जोडिन चाहन्छु। यो लागु औषधको प्रयोगकर्ताहरूको तथ्याङ्कले पनि, यो जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले पनि गत वर्षको तुलनामा बढेको देख्न सकिन्छ। यसलाई नियन्त्रण गर्न चाहिँ अब तपाईँ क्याम्पसमा अब युवाहरूलाई नै अलिकति प्रशिक्षित गरिरहनु भएको हुन्छ, पढाइरहनु भएको हुन्छ, त्यहाँ चाहिँ जमघट गर्ने हुने थलो पनि एउटा क्याम्पस हो। त्यसो भएको हुँदाखेरि यसलाई नियन्त्रण गर्नलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
धन्यवाद, यहाँले महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। वास्तवमा हामीले के छ भने एउटा यो जुन लागु पदार्थ दुर्व्यसनी र यसको ओसार पसारको दिन प्रतिदिन व्यापक रूपमा बढिरहेको छ र यसले एउटा परिवार, समाज, राष्ट्र, अन्तर्राष्ट्रलाई पनि ठुलो एउटा त के हुन्छ भनेदेखि चाहिँ नकारात्मक असर परिरहेको छ होइन। त्यो क्रममा अब हामीले एउटा त तपाईँलाई जनचेतनाका कार्यक्रम भन्यौँ, तर सबभन्दा हामीले कसरी त्यो अलिकति मनोवैज्ञानिक रूपमा हेर्नुपर्ने आवश्यकता छ भने त्यो जो मान्छेहरू पसेर त्यसको एउटा स्टडी गर्नु आवश्यकता छ। जस्तो हामीले जनचेतनाको रूपमा चाहिँ विभिन्न ब्यानर बनाउने, एउटा भिडमा हामी एकछिन भने यस्तो बजारमा अथवा कुनै ठाउँमा जान्छौँ, तर त्यसले वास्तवमा त्यो जो त्यसमा लतमा फसिरहेछ त्यो नपुग्न पनि सक्छ है। बरु एउटा त्यो के चाहिँ गरिदियो भने जस्तो स्थानीय तहहरूले का योजना बजेटहरूमा के राख्नु भनेदेखि चाहिँ एउटा केस स्टडीको रूपमा अध्ययन गरौँ कि जो त्यो त्यस्तोमा फस्दैछ अथवा त्यो दुर्व्यसनमा लागिरहेछ अथवा त्यसको कारोबार गर्दैछ भने उसको एउटा त्यो तपाईँलाई केस स्टडीको रूपमा अध्ययन गर्नुपर्छ। वास्तवमा त्यो के हुन्छ भने एउटा सानोदेखि माया नपाएको हुनसक्छ कि, पारिवारिक विखण्डनको कारणले हुन्छ कि, आमा बाबुको कुनै डिभोर्सीको कारणले गरेको हुन्छ कि, गरिबीको कारणले गरेको हुन्छ कि, अशिक्षाको कारणले गरेको हुन्छ कि, त्यो खालको अध्ययन गरेर त्यहाँ हामीले त्यहाँबाट आएको फाइन्डिङलाई आधार बनाएर योजनाहरू निर्माण गऱ्यौँ भने हाम्रो यसलाई न्यूनीकरण हुँदै जान्छ। होइन भने हामीले एउटा दिवसीयको रूपमा मात्रै दिवसीय मनाउनुले त्यसले धेरै असर पार्दैन जस्तो मलाई लाग्छ। र वास्तवमा अहिले के हुन्छ भने जुन 26लाई विशेष गरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ युएनओले नै त्यहाँको जेनरल एसेम्ब्लीले नै एउटा पास गरेर एउटा विश्वमा त्यो एउटा बढेको यति संयन्त्र बढेको छ। हुन त एउटा के भन्छ भने इन्टरनेसनल रुलहरू पनि छ, कानुनहरू पनि छ, त्यसले पनि यसलाई एड्रेस गरेको छ। यो कुरालाई चाहिँ के हुन्छ भने जुन तपाईँलाई कुनै पनि देशकोहरूको कानुनहरूमा चाहिँ उसको चाहिँ अन्तर्राष्ट्रिय कानुनमा यो पनि एउटा देशबाट त्यो असर पसर गर्छ भने त्यो कानुनले त्यसलाई पक्रेन भनेर राख्नु भनेको के हो भने यसको संयन्त्र विश्वभरि फैलिएको छ, नराम्रोसँग फैलिएको छ। र हामीले न्यूनीकरण गर्ने क्रममा चाहिँ एउटा के हुन्छ भने हिजो बिरालाले के भन्छ भने बिरालाको घाँटी बाँध्ने मात्रै खालको अलिकति नयाँ ढङ्गले हामीले चलेनौँ भने त्यो एकदम दरकार छ। जस्तो यहाँलाई म भन्न चाहन्छु, मैले फागु पूर्णिमा म एउटा कामले म एक ठाउँमा विशेष गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यो एउटा केसमा हिजो केटा वा केटी या जेन्डरको कुरा छैन, दुइटै छन्। 12, 13 तिरदेखि चाहिँ 15, 16 वर्षका नानीहरू छन्, पुरै त्यो गाँजाले लट्ठेका छन्, त्यो बोल्नु नबोल्नु बोलेको छन्। मलाई यस्तो दुःख लाग्यो कि हाम्रो भोलिको युवा कता गइरहेछ हो जस्तो लाग्यो। त्यो एउटा समस्या। अर्को समस्या म तपाईँलाई भन्छु, कुनै पनि एउटा मैले एउटा के भन्छ भने विभिन्न परीक्षाहरू हुन्छ सेन्टरको रूपमा, एउटा सेन्टरमा मैले केही बाबुहरू त गाँजा खाएर आएको भेटेँ। त्यसपछि मैले त्यतिखेर उनीहरूलाई केही पनि भनेन, सायद सरहरूलाई पनि फोन आयो होला होइन, त्यहाँ एकजना सरले फोन गरेर अनि मैले तुरन्त गएर भोलि आइन्दा यस्तो भएपछि भनेपछि मान्छे अहिले दिन प्रतिदिन लट्टिँदैछ। यसमा न युवा भनेपछि केटाकेटी दुइटै परिरहेछ र घर घरको त्यो आमा बाबुहरूको भन्दा आउट अफ कन्ट्रोल भइसकेका छन्। र एउटा चाहिँ हाम्रो के भन्छ भनेदेखि तपाईँलाई यो जति पनि हाम्रो यो संसार अथवा संस्कृति जति प्रविधिको विकास भएको छ त्यतिखेर पनि उनीहरूको त्यो चाहिँ यो पनि बढ्दै गइरहेको छ कि। अहिले तपाईँलाई सजिलो छ, हिजो तपाईँलाई हामीले गर्ने त्यो एउटा संयन्त्र निर्माण गर्ने त्यहाँको प्रचार प्रसार गर्ने चाहिँ अलिक फरक छ। त्यसले गर्दाखेरि म त के भन्न चाहन्छु भने यसको न्यूनीकरण गर्ने हो भने जो अहिले त्यो जस्तो सरहरूले त्यो हामी पीडकको रूपमा आएका छन् भने त्यसको केस स्टडी गर्नु पहिला आउँछ, कुन कुन वर्ग कुन पर्सेन्ट त्यो मान्छे कस्तोबाट आएको छ, उसको अलिकति ब्याकग्राउन्ड चाहिँ एउटा केस स्टडीको रूपमा गरेर त्यसको फाइन्डिङलाई लिएर चाहिँ हामीले योजना बनाउनु आवश्यक छ।
म्याडम, फेरि म जोड्छु, यस हिसाबसँगै जोडिन चाहन्छु। यो उमेर समूहमा चाहिँ लागु पदार्थ दुर्व्यसनीहरूको उमेर समूह चाहिँ कुन उमेर समूहको मान्छेहरू चाहिँ बढी जसो देखिन्छ?
यो लागु औषधको कस्तो देखिन्छ भन्दा करिब 49% हाम्रो 15 वर्षदेखि 24 वर्षसम्मकोले पहिलोपटक सुरु गरिरहेको हुन्छ। र अर्को समस्या कस्तो देखिन्छ यसमा भन्दा अर्को हाम्रो जुन 15 वर्षभन्दा मुनिको एकदम कम हुन्छ, त्योभन्दा माथि 29 वर्षसम्मको करिब करिब 75% नै त्यो बेलामा सेवन गर्ने देखिरहेको छ। त्यो सेवनकर्ताहरू चाहिँ त्यो उमेरसम्मको बढी देखिन्छ। र यसमै मैले अलिकति जोडिहालेँ।
म त्यसै गरी
यहाँ अर्को यो जुन पनि सेवनकर्ताहरू छ, मेन त यसमा हामीलाई सप्लाई र डिमान्डको कुरा हुन्छ। सप्लाई त हामीले रोकिरहेको हुन्छौँ, धेरै कुराले रोकिरहेको छ, तर डिमान्ड अब हामीले युजर कसरी घटाउने भन्नेतिर ध्यान दिनुपर्छ। युजर घटाउनलाई प्रहरीको पनि एउटा भूमिका भयो र अन्य अब सरकारवाला निकाय, विभिन्न निकायहरू छन्, उनीहरूको पनि त्यत्तिकै भूमिका जरुरी छ।
यहाँ यो जिल्लामै चाहिँ उत्पादनको अवस्था कस्तो छ? यो लागु पदार्थ दुर्व्यसनीहरूले बढी जस्तो आयातित नै हुन सक्छ होला।
अहिले देखेको त एउटा गाँजाको यहाँको लोकल देखिन्छ, अन्य बाहिरबाट आयातित नै
आयातितमा त बढी कडा हुन्छ, एकदम कडा नै गरिरहेको छ प्रहरीले। त्यसै गरी म जोडिन चाहन्छु तुमलिङटार स्पोर्टिङ क्लबको अध्यक्षज्यूसँग। यो लागु पदार्थ दुर्व्यसनीहरूले चाहिँ जुन प्रयोगकर्ताहरू हुनुहुन्छ यो अलिकति बढ्दो मात्रामा देखिएको छ, यसले चाहिँ समाजमा चाहिँ कस्तो असर पारिरहेको हुन्छ देखिन्छ तपाईँको नजरमा?
यसले सामाजिक रूपमा मात्रै होइन, अब व्यक्तिगत रूपमा पनि उसलाई स्वयं प्रयोगकर्तालाई चाहिँ यसले असर पारिरहेको छ। र त्यसै गरेर सामाजिक रूपमा होइन, परिवारमा पनि आर्थिक समस्यादेखि लिएर झगडा, घर झगडादेखि लिएर अनेकन कुराहरू, चोरीका घटनाहरूदेखि लिएर धेरै कुराहरू बढेको छ। र सामाजिक रूपमा पनि अब यो दुर्व्यसनीहरूले चाहिँ जस्तो बलात्कारका केसहरूदेखि लिएर हिंसाका केसहरूदेखि लिएर झैझगडाका केसहरूदेखि लिएर धेरै केसहरू चाहिँ बढेको देखिन्छ। र अब यसले राज्यलाई पनि भोलि गएर चाहिँ देशको एउटा दक्ष जनशक्ति एउटा अपाहिज भएर एउटा चाहिँ लागु औषध दुर्व्यसनीको लतमा फसेर चाहिँ तपाईँको त्यो फस्दाखेरि त्यसले चाहिँ भोलि राम्रो परिणाम दिँदैन। एउटा दक्ष नागरिक त्यसरी बिग्रिँदै गर्दाखेरि यो राज्यलाई पनि घाटाको विषय हो
गाउँ समाज परिवार व्यक्तिगत सबैलाई चाहिँ असर पारिरहेको हुन्छ होइन।
र सबैलाई नै घाटा छ।
त्यसरी म जोडिन चाहन्छु वरुण बहुमुखी क्याम्पसका स्वयं सभापति हुनुहुन्छ। यो अहिले बढी जसो चाहिँ लागु पदार्थ दुर्व्यसनीहरू चाहिँ युवाहरू अलिक बढी देखियो। त्यसो हुँदाखेरि चाहिँ तपाईँ पनि एउटा युवा हुनुहुन्छ, युवालाई नेतृत्व गरेर चाहिँ क्याम्पसको स्वयं सभापति हुनुहुन्छ। अब यो प्रयोगकर्ताहरूलाई चाहिँ घटाउनका लागि कस्ता खाले कार्यक्रमहरू चाहिँ राज्यले, यो सरकारवाला निकायहरूले, क्याम्पसहरूले लगायत सम्बन्धित निकायहरूले चाहिँ कस्तो कार्यक्रम ल्याइदिए चाहिँ योलाई न्यूनीकरण गर्न सकिन्थ्यो यो प्रयोगकर्ताहरूलाई भन्ने लाग्छ तपाईँलाई?
धन्यवाद नन्दजी। वास्तवमा एकदमै समसामयिक विषय उठाइदिनु भएको छ। वास्तवमा भन्नुपर्दाखेरि अहिलेको युवाहरू चाहिँ बढी मात्रामा लागु औषध युज गरेर भोलि गएर यो तरिकाले हामी बढ्दै गयो भने र देशको जनशक्ति नै दक्ष जनशक्ति नै एउटा चाहिँ गुमाउने अवस्थामा हामी पुग्न सक्छौँ। त्यसको लागि न्यूनीकरणको लागि चाहिँ विशेष गरेर एउटा शिक्षाको पहुँच हुनु पऱ्यो, विशेष गरेर राम्रो शिक्षा प्रदान गर्न सक्नु पऱ्यो। एउटा जनचेतनामूलक खालको कार्यक्रमहरू चाहिँ विभिन्न निकायहरूले यसलाई चाहिँ एउटा सहरी क्षेत्रमा मात्रै नभएर एउटा ग्रामीण क्षेत्रहरूमा पनि यो खालको कार्यक्रमहरू गर्न अति आवश्यक देखिन्छ। अन्य कुराहरू भन्नुपर्दाखेरि क्याम्पसहरूबाट भयो, विद्यालयहरूबाट भयो, यो खालको कार्यक्रमहरू गर्दाखेरि चाहिँ यो सम्बन्धी अवेरनेस कार्यक्रमहरू गर्न चाहिँ म्याक्सिमम् एकदमै धेरै जरुरत छ भन्न चाहन्छु।
अहिलेसम्म यो म साकी सरसँग, राम सरसँग जोडिन चाहन्छु। यो प्रयोगकर्ताहरू चाहिँ बढिराखेकै अवस्था देखियो। यसलाई न्यूनीकरण गर्नलाई अब राज्यले यो सप्ताहव्यापी साताव्यापी कार्यक्रम गरेर कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले लागिरहेकै छौँ आम सरकारवाला निकायहरू। अझै पनि प्रयोगकर्ताहरू चाहिँ घटेको होइन, बढेकै देखिन्छ। यसलाई चाहिँ अझै अब यो न्यूनीकरण गर्न चाहिँ यो सचेतनामूलक कार्यक्रमहरू त हजुरहरूले गरिरहनु भएको छ, सबै स्टेकहोल्डरहरू सबै लागेरै गरिरहनु भएको छ। अझै यसलाई चाहिँ स्पेसिफिक रूपमा चाहिँ के गर्दाखेरि चाहिँ यसलाई घटाउन सकिन्छ जस्तो लाग्छ?
धन्यवाद नवीनजी। अब खास गरी यसको दुईटा पाटो हेर्नु पर्यो। एउटा पाटो सचेतनाको कार्यक्रमहरू गरेर हामीले लागु औषधको दुरुपयोग तथा यसको सेवन, उत्पादन, बिक्री वितरण लगायत यसका जे जति चरण छन् उत्पादनका सम्पूर्ण चरणहरूमै न्यूनीकरण गर्ने एउटा, र अर्को कानुनी कारवाही गर्ने। यसका चाहिँ सँगसँगै दुईटा चिजहरूलाई हामीले सँगसँगै लैजान सक्नुपर्छ। मुख्यतः हाम्रो पहाडी क्षेत्रहरूमा त्यस किसिमको धेरै अन्य लागु पदार्थहरू उत्पादन हुँदैन। गाउँघरतिर कतिपय जङ्गलहरू क्षेत्रमा आफै उम्रेका गाँजाको बोटहरू खास गरी हाम्रोतिर देखिने भनेको त्यस्तो व्यावसायिक खेती देखिएको छैन। नेपाल प्रहरीले समय समय गाँजाहरू चाहिँ खडानी सार्वजनिक ठाउँमा भेटेका गाँजाका बोटहरू खडान गरिरहेको छ भने अहिलेको प्रविधि यातायातको सहजताले गर्दा र लागु औषधको चाहिँ अत्यन्तै सानो परिमाण हुने हुँदाखेरि यो चाहिँ खास गरी यो यातायातको साधन सहज रूपमा हाम्रो चाहिँ बढ्दै गइसकेपछि यताबाट बाहिरको बजारबाट तराई क्षेत्रका बडो बजारहरूबाट सहज रूपमा प्राप्त गरेर लिएर आएर केही उपभोक्ताहरू बढ्नुपर्ने अवस्था छ। यसको मुख्य निगरानीकर्ता भनेको चाहिँ स्वयं अभिभावक नै हो। आफ्नो छोराछोरीको दैनिकी गतिविधि, उसको स्वास्थ्य, उसको चाहिँ समय कटाई, ऊ कतिको एकाङ्कीपन बिताइन खोजेको छ कि परिवारसँग छ कि भनेर यसको सबैभन्दा ठुलो निगरानी गर्ने भनेको चाहिँ अभिभावकले आफ्नो नानी के गर्दैछ, ऊ सही बाटोमा छ कि छैन, उसको कस्तो साथीहरूसँगको सङ्गत छ, त्यो साथीहरूको पृष्ठभूमि के हो, उसको 24 घन्टाको समय यापन के कसरी गर्दैछ, उसको शारीरिक परिवर्तन, उसको मानसिक परिवर्तन, उसको दैनिकीमा के कस्तो परिवर्तनहरू आएको छ भनेर परिवारको अभिभावकले नै, किनभने यसको सबैभन्दा बढी चाहिँ टिनेजमा नै लागु औषधको चाहिँ दुरुपयोगमा चाहिँ प्रवेश गर्ने, सुरु गर्ने, सिक्ने चरण भएकाले अत्यन्तै रूपमा यसमा चाहिँ अभिभावकहरू चाहिँ निरन्तर रूपमा आफ्नो नानी बाबुहरूको चाहिँ दैनिकी क्रियाकलापमा सचेत हुनुपर्छ। जहाँसम्म सरकारी हाम्रा चाहिँ कार्यक्रमहरू क्रियाकलापहरू छन्, नेपाल प्रहरीले समुदाय साझेदारी कार्यक्रम अन्तर्गत आफ्नो प्रत्येक प्रहरी इकाइहरूबाट पनि समुदायमा, टोलमा र आवश्यकता अनुसारको विद्यालय कलेजहरूमा पनि यस किसिमको चाहिँ सचेतनायुक्त कार्यक्रमहरू चलाइरहेको छ। यो सप्ताहले खालि एउटा हामीलाई म्यासेज दिने विषयवस्तु, हामी निरन्तर लाग्नुपर्छ है भन्ने हो। यो 7 दिनको कार्यक्रमले हामीले आगामी दिनमा यसलाई कसरी न्यूनीकरण गर्न सक्यौँ, कति सफल भयौँ, हाम्रो तथ्याङ्कमा कति घटाउन सक्यौँ भन्ने नै महत्त्वपूर्ण हुन्छ। र मुख्य नारा नै स्वस्थ, सभ्य र सुरक्षित समाज भनिसकेपछि भोलि लागु औषध दुरुपयोग बढ्दै गयो, हामीले त्यसलाई वाञ्छित सीमामा राख्न सकेनौँ, नियन्त्रण गर्न सकेनौँ भने कस्तो हुन्छ, एउटा भोलिको नागरिक स्वस्थ भन्ने बित्तिकै आज लागु औषध प्रयोगकर्ता, आजको युवा, आजको किशोर भोलिको चाहिँ किनभने मुलुकको एउटा भविष्य हो भने उनी लागु औषध गरेर चाहिँ शारीरिक रूपमा मानसिक रूपमा अस्वस्थ भयो भने मुलुकले चाहिँ स्वस्थ नागरिक पाउने अवस्था भएन। सभ्य एउटा लागु औषध प्रयोग गर्ने समाजमा उसले अन्तिम सासमा पनि उसले लागु औषध सेवन गर्न पाएन भने उसले हत्या, बलात्कार, हिंसा, चोरी लगायत जुनसुकै घटना गर्छ भने सुरक्षित भन्नुको मतलब एउटा तपाईँहरू जो कोहीले पनि हाम्रो समाज सुरक्षित छ भन्ने आशा विश्वास दिलाउनको लागि पनि स्वस्थ, सभ्य र सुरक्षित समाजको परिकल्पनाका लागि पनि लागु औषध चाहिँ नियन्त्रण, न्यूनीकरण होइन कि यो पूर्ण रूपमा नियन्त्रण हुनुपर्छ। र नियन्त्रणको लागि हामीले न्यूनीकरणका चाहिँ विभिन्न टुल्सहरू गर्दाखेरि सँगसँगै हामीले चाहिँ प्रभावकारी रूपमा चाहिँ प्रहरी चेक जाँच, खानतलासी, शङ्कास्पद प्रहरी यातायात साधनहरूमा गर्नुपर्छ भने अर्कोतिर अभिभावक लगायत हामी सरकारवाला, समाजका अगुवाहरू सबैजनाले आफ्नो नानी बाबुहरू विद्यालयमा चाहिँ सरहरूले आफ्नो विद्यार्थीहरूको गतिविधि के कस्तो छ भन्ने सूक्ष्म रूपमा निगरानी गरेर यसलाई सचेतना र कानुनी कारबाहीहरू समानान्तर रूपमा लग्यो भने हजुर यसलाई घटाउन सकिन्छ भन्ने लाग्छ मलाई।
समानान्तर रूपमा अगाडि बढ्न धन्यवाद। त्यसै गरी युवालाई नेतृत्व गर्दै क्लबको अध्यक्ष हुनुहुन्छ गर्दाखेरि म दाइसँग जोडिन चाहन्छु, यो समाजलाई चाहिँ सुरक्षित समाज र सभ्य समाज निर्माण गर्नको लागि युवाहरूलाई नेतृत्व गर्दै अध्यक्ष हुनुहुन्छ। यो युवाहरू चाहिँ यो कुलततिरै बढी फसेको जस्तो देखिन्छ नि त होइन? यसलाई चाहिँ न्यूनीकरण गर्नलाई क्लबले चाहिँ कस्ता कस्ता प्रोग्रामहरू गरिरहेको छ र अन्य समुदायहरूले र क्लबहरूले अन्य जो युथहरूलाई लिडरसिप गरिरहेको नेतृत्वहरूले चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ?
यो क्लब भनेको एउटा सामाजिक संस्था हो। यसले समाजमा रहेका विकृतिदेखि सामाजिक कामहरू यसले गर्छ र यो लागु औषध दुर्व्यसनीहरूलाई यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा पनि क्लबको महत्त्वपूर्ण भूमिका रहन्छ। र यो न्यूनीकरण गर्ने सन्दर्भमा व्यक्ति, परिवार, समाज अनि विभिन्न सङ्घ संस्था र राज्यको यो दायित्वको कुरा पनि हो। र हामीले यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा जस्तो सङ्घ संस्थाले गर्ने कुरामा चाहिँ अघि धेरै कुराहरू आइसक्यो। यसलाई अवेरनेस कार्यक्रमहरू गर्ने, अनि त्यस पछाडि चाहिँ उहाँहरूलाई जुन खेलकुदसँग गर्ने, सामाजिक कामहरूसँग जोड्ने होइन, त्यस्ता कुराहरूमा फँसेका चाहिँ के अरे भिक्टिमहरूलाई हामीले चाहिँ एउटा उसलाई कानुनी प्रक्रियामा भन्दा पनि एउटा चाहिँ माया गरेर उसलाई चाहिँ लिएर जाने। त्यसले गर्दाखेरि हामीले चाहिँ भोलि गएर यसलाई अझै न्यूनीकरण गर्नुको लागि चाहिँ अब हामीले समाजमा बस्छौँ, धेरै कुराहरू चाहिँ समाजलाई थाहा हुन्छ कि राज्यलाई, सरकारलाई, प्रहरीलाई, सुरक्षा निकायलाई भन्दा समाजलाई थाहा हुन्छ। त्यसका सचेतना कार्यक्रम गर्ने, त्यो पनि भएन भनेदेखि हामीले चाहिँ कानुनी कारबाहीको लागि या उत्पादन गर्ने मान्छेहरूलाई पनि चाहिँ अलिकति कडा सजायको चाहिँ व्यवस्था गर्नको लागि हामीले नै चाहिँ एउटा समाजमा रहेको व्यक्ति या क्लब सङ्घ संस्थाले चाहिँ यसलाई विशेष रोल गर्यो भनेदेखि केही हदसम्म चाहिँ यो न्यूनीकरण हुनसक्छ।
धन्यवाद अध्यक्षजी। म डेसासँग जोडिन चाहन्छु, अलिक बढी डेसासँगै यो सङ्खुवासभामा कस्ता खालका लागु सेवनकर्ताहरू, प्रयोगकर्ताहरू देखिन्छन्, कस्ता कस्ता प्रकारका, अनि सङ्खुवासभाको लागु औषध प्रयोगकर्ताको दृष्टिकोणको हिसाबले चाहिँ सङ्खुवासभाको अवस्था चाहिँ बढ्दै गएको त देखियो, कस्तो छ त? यो न्यूनीकरण गर्नलाई त लागिरहनै भएको छ होइन, कस्ता खालको प्रयोगकर्ताहरू चाहिँ बढी देखिन्छ?
अहिले अब यो आर्थिक वर्षको डाटा हेर्दाखेरि पनि हाम्रो 3वटा मुद्दा धर्मदेवी एउटै त्यो चैनपुर एरियाबाटै चलाउने त्यहाँबाट चलाएको छ र एउटा यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट। यो हेर्दाखेरि पनि हामीले विशेष गरी त्यतातिरको कानी पनि छ, त्यसपछि कृत्रिम टाइपको त्यो ट्याब्लेट टाइपका पनि हामीले लागु औषधहरू बरामद गरेर मुद्दा चलाइरहेछौँ र गाँजाको पनि त्यत्तिकै चलिरहेछ। त्यो कारणले गर्दामा हरेक टाइपको अहिले ब्राउन सुगर पनि आइसकेको छ, ब्राउन सुगर पनि यहाँ आइसकेर मुद्दा चलाइरहेको छौँ। अर्को हामीले जुन सिरिन्जबाट स्वाटफेर गर्ने छ त्यो चाहिँ आइपुगेको अहिलेसम्म हामीले बरामद गर्न सकेका छैनौँ, त्यो नभएकै होला सम्भवतः, त्योसम्म यहाँ आइपुगेको छैन। अन्य खालको प्रायः सबै खालको लागु औषधहरू सेवनकर्ताहरू देखिन्छ। र हामीले बुझ्न के जरुरी छ भन्दा लागु औषध एकैचोटि कसैले पनि सेवन गर्दैन। लागु औषधको पहिलो स्टेप भनेकै धुम्रपान जसले सेवन गर्छ त्यहाँबाट सुरुवात हुने हो। त्यो कारणले गर्दामा हामीले एकैचोटि यो त लागु औषध त सेवन गरिरहेको छैन, यस त एउटा धुम्रपान त गरिरहेछ अथवा चुरोट त चल्काइरहेछ भन्ने गरेर हामीले छोडिदियौँ भने भोलिको अवस्थामा त्यो लागु औषध सेवन गर्छ भन्ने नै हाम्रो बुझाइ हो। त्यो कारणले गर्दामा सुरुमै रोक्नुपर्छ। र अर्को समस्या कस्तो भइन्छ भन्दा लागु औषध सेवन गर्नेहरू चाहेर पनि त्यो जुन एडिक्सनमा गइसकेको हुन्छ, एडिक्सनमा गइसकेकाले चाहेर पनि आफूलाई कन्ट्रोल गर्न सक्ने अवस्था हुँदैन, डिपेन्डेन्ट भइसकेको हुन्छ। डिपेन्डेन्ट यो ब्राउन सुगर एकचोटिको डोजले एकचोटि मात्रै लियो भने त्यो डिपेन्डेन्ट बन्न सक्छ। त्यो कारणले गर्दामा उसले चाहेर पनि उसको शरीरले चाहिँ त्यसको डिमान्ड गरिरहेको हुन्छ, उसलाई चाहिन्छ। र त्यो सँगसँगै फेरि अब उसँग आफूसँग पैसा हुँदाखेरि त ठिक छ, आफैले गर्ला, व्यवस्थापन गर्ला, त्यो भइसकेपछि नजिकको घर परिवार छ कि अथवा कोसँग हुन्छ त्योबाट व्यवस्थापन गर्ला। यदि त्यो पनि भएन भने त्यसपछि त अब बाहिरतिर जानु पऱ्यो, अर्को अपराधको घटनाहरू हुन्छ। त्यो कारणले हामी सबै जिम्मेवार व्यक्तिहरू, जिम्मेवार निकायहरू यसतर्फ सजग हुनुपर्छ, आफ्नो दायित्वहरू निर्वाह गरेर यसलाई समयमा कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा हो। र अर्को यसमा देखिरहेको हामीले अहिले पनि गरिरहेको छौँ, घटनाहरू हुन्छन्, घटनाहरू भइसकेपछि प्रहरीलाई लाग्ने हो पनि प्रहरीले हाम्रो त खासै यो संलग्न थिएन, हामी आफै सुधार्न सक्थ्यौँ भन्ने हुन्छ होइन। त्यो उहाँहरूको अभिभावकहरूको अथवा आफन्तहरूको भनाइ चाहिँ त्यही हुन्छ। हाम्रो उद्देश्य पनि त्यही हो, फेरि हामीले पनि सुधार्ने नै हो। स्पेसल आज उहाँहरूलाई त स्पेसल चिकित्सककै निगरानीमा उपचार गर्नुपर्ने हुन्छ। हामीले 90 दिनको समयमा केही कुरा हामीले यो फेरि विशेष ऐनमै 90 दिनसम्म प्रहरीले राख्न पाउनुहुन्छ। त्यसका विभिन्न खालका नेटवर्किङहरू हुन्छन्, सङ्गठित रूपमा कारोबार पनि हुन सक्ने भएको कारणले गर्दा त्यसतर्फ पनि हामीले अनुसन्धान गर्ने भएर अलिकति लामो प्रोसिड्युर छ। यसमा कन्ट्रोल डेलिभरीको माध्यमबाट हामीले अनुसन्धान गर्ने छुट्टै कानुनले व्यवस्था गरेको छ। यो विशेष व्यवस्था गरेको कारणले गर्दा पनि यो यसलाई विशेष रूपमा राज्यले नै लिएको छ। त्यो कारणले हामी सबै आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक कामहरू गर्नु पऱ्यो।
धन्यवाद। म म्याडमसँग जोड्न चाहन्छु, यो लागु पदार्थ दुर्व्यसन गर्नुको मुख्य कारण चाहिँ के हो र यसलाई कुलतबाट हटाउनलाई चाहिँ के गर्नु पर्ला? सचेतनामूलक कार्यक्रम त हामीले भनिरहेछौँ, त्यो अन्त त्यो सँगसँगै अरू के गर्नु पर्ला?
एउटा त्यो भयो भने जस्तो यहाँले भने जस्तो मैले अघि पनि त्यो कुरा राखेको छु र अघि देश साथीले भने जस्तो 18देखि 25-26 वर्षको बिचकोले खाइरहेको छ। र एउटा के हुन्छ भने मानव जीवनका विभिन्न अवस्थाहरू हुन्छन्। करिब करिब तपाईँलाई यो 16-18 वर्ष भनेको एउटा चाहिँ एडोलेन्स एज हो कि एडोलेन्स एज हो यो भनेको एउटा र त्यसपछिको वयस्क अवस्था आउँछ। अनि यो एडोलेन्स अथवा यो किशोर अवस्था कस्तो हुन्छ भने ऊ शारीरिक, मानसिक र संवेगात्मक रूपमा उसको एकदम उच्च हाई हुन्छ कि। अनि त्यो बेला चाहिँ हामीले बाबुआमाहरूले पनि कस्तो हुन्छ भने अभिभावकत्व निभाउँदाखेरि उमेर समूह अनुसारको गर्नुपर्ने हुन्छ। एउटा समूह हुन्छ भने मायाले हुर्काएका हुन्छौँ, अर्को समूहमा आइसकेपछि जुन तपाईँलाई एउटा उत्तर बाल्य अवस्थामा आइसकेपछि हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ केटाकेटीलाई। तर अब त्यसपछि यौवन अवस्थादेखि माथि किशोर अवस्थामा गइसकेपछि त्यहाँ हामीले साथी जस्तो व्यवहार गर्नुपर्छ। उसको समस्या के हो, उसका समस्या हामीले बुझिदिनुपर्छ।
तर अहिले पनि हाम्रो अभिभावकको एउटा के कमजोरी देखिन्छ भनेदेखि चाहिँ मेरो छोराछोरी हिजो जस्तो थियो त्यही हुनुपर्छ भनेर भने चाहिँ धेरै तपाईँलाई यहाँ चाहिँ आत्महत्याका घटनाहरू छन्। ती आत्महत्या घटनाहरूलाई हामीले एउटा केस स्टडीको रूपमा मात्रै नभएर दुई चारवटा त्यहाँभित्र भएका तथ्याङ्कहरू, त्यहाँका सूचनाको आधारमा के पाइयो भने अभिभावकहरूले त्यो कुरा बुझेको छैन। अघि हाम्रो स्टुडेन्ट क्लबको अध्यक्षज्यूले पनि भन्नुभयो। त्यसले गर्दाखेरि हामीले के हो भनेदेखि चाहिँ त्यो उमेर समूहमा अभिभावकहरू एकदम जिम्मेवारी हुन्छ। अनि त्यस सँगसँगै हामी सायद के हुन्छ, टिचरहरू पनि हुन्छ। टिचरहरू पनि के हुन्छ भने विद्यालय उसमा उसको अलिक फरक खालको देखाउँछ भने होइन, गतिविधि देखाउँछ, उसको एब्सेन्ट बढी छ, उसले त्यही टास्कहरू दिएको कामहरू गर्दैन भनेपछि त्यहाँ हामीले अलिकति केस स्टडीको रूपमा राख्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो शैक्षिक संस्थामा कुनै एउटा केस थियो, उसले जाँच दिनुपर्ने रिपोर्टमा लेख्यो, एउटा टिचरले मलाई बोलाउनु, बोलाइसकेपछि हामीले माथि बोलायौँ। उसले बोलाइसकेपछि के हुन्छ भने सर्ट खोलेछ, अनि मैले त्यहाँ भन्दा तिमी जाँच फलाना अलिकति उसलाई मैले उ गरेँ। उसले एकैचोटि के भन्दा म्याडम मेरा कुरा सुनिदिनुहोस् भन्यो। के हो भन्दाखेरि मलाई के यस्तो गर्न मन लाग्छ भन्यो। त्यो भनेपछि एकदम डेन्जर भयो। अनि मैले सम्बन्धित सरलाई तपाईँहरू बाहिर जानुहोस् भने उहाँलाई काउन्सिलिङ गरेँ। भनेपछि त्यो के छ त भन्दाखेरि त्यो उनीहरूले चाहिँ हामीले काउन्सिलिङको आवश्यकता त्यहाँ गार्जेनले गर्नुपर्ने छ, टिचरले गर्नु। जब उसले फरक खालको देखाउँछ भने त्यस्तोलाई चाहिँ केस स्टडीको रूपमा हामीले काउन्सिलिङमा लानुपर्छ। त्यसै कारणले राज्यले पनि के गरेछ भने तपाईँलाई हरेक विद्यालय शैक्षिक संस्थाहरूमा चाहिँ गाइडलाइन्स र काउन्सिलिङको चाहिँ एउटा त्यो सेक्सन हुनुपर्छ भनेर त्यसलाई राख्नुको कारण भनेको नै यो उमेर समूहमा उनीहरूलाई फरक फरक हुन्छ, साथीभाइ समूह हुन्छ, वातावरण फरक भएको हुन्छ, कतिपय त मलाई पढ्नको लागि बाहिरबाट आएको हुन्छ अनि उसको सङ्गतको कारणले फसिँदै गएको हुन्छ। यसले गर्दाखेरि चाहिँ हामीले सबभन्दा एउटा त्यो शैक्षिक संस्थाहरूबाट आफ्नो पठन पाठनको साथसाथै त्यो विद्यार्थीले अलिक फरक खालको त्यसले देखाउँछ भने उसलाई चाहिँ केस स्टडीको रूपमा काउन्सिलिङ गर्ने काम, उसका समस्याहरू सुनिदिने कामहरू पनि हामीले गर्नुपर्छ। किनभने मान्छे एउटा एउटा हुन्छ नि तपाईँलाई, जब एउटा चाहिँ साथी समूहले फस्दै गएको हुन्छ, अर्को चाहिँ पिरले फरक गरेको सानो समस्या भने त्यसलाई नसक्ने। अब यसको लागि अहिले संसारभरि जस्तो आज के हुन्छ भने 26 जुन भनेपछि 21 जुनलाई चाहिँ मोदीले पनि युएनमा गएर चाहिँ योग ध्यानको चाहिँ हामी अन्तर्राष्ट्रियमा प्रस्ताव गरेर चाहिँ योग दिवस अहिले यहाँ जिल्लाले मनाएका छौँ। हो, वास्तवमा अहिलेको के हुन्छ भने हामी एउटा वैज्ञानिक रूपमा विज्ञानको दिएका सुविधा त एकदमै भोग्दै गयौँ होइन, तर त्यो भित्र आफूलाई खोज्ने, म को, कहाँबाट आएँ, म के गर्दैछु, आनन्द भन्ने कुरा चाहिँ हामीले आनन्दको रूपमा खोज्दा त तान्दै मात्रै आनन्द सोच्यो, त्योभन्दा अरू आनन्द छ नि त। ध्यान छ, योग छ, मेडिसिनहरू गर्ने, सरसङ्गतमा जाने, साथीसँग पियर ग्रुपमा आफ्ना समस्याहरू राख्ने, त्यो खालको वातावरण बनाउनु एकदम आवश्यक छ। र हामी अभिभावकको सँगसँगै हामी कतिपय टिचरहरूले के पनि गरिरहेका हुन्छौँ भने त्यो कुरा पनि हामीले बुझिदिँदैनौँ कि उसको मनोविज्ञान के छ।
कार्यक्रमको अब हामी अन्त्यतिर आइसकेका छौँ।
हजुर,
युथहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त अन्त्यमा?
म युथहरूलाई के भन्छु भने यो जीवन भनेको हेर्नुहोस्, मानव जीवन भनेको धेरै पछि हामीले प्राप्त गरेको, आफ्नो जीवनलाई यसरी सखाप नपार्नुहोस् होइन, किनभने त्यसले गर्दाखेरि तपाईँको घर ध्वस्त हुन्छ, परिवार ध्वस्त हुन्छ, समाज ध्वस्त हुन्छ। एकजनाको कारणले गर्दा एउटा सारा नै प्रभाव पार्छ भने त्यसले न हामीलाई केही नै गर्छ। अब अर्को के पनि छ भने अहिलेको हामी युथहरू के भयो भने उपभोक्तावाद बढी भयो कि अब अहिलेको तपाईँलाई चाहिँ धेरै कुराहरू एक्सपेन्सिभ, मान्छे सोद्धा मैले एउटा कुनै मोबाइल निकालेँ भने अरे तपाईँको यो मोबाइल हाम्रो त एप्पल भन्ने खालको समय आयो कि तर मेरो प्रोडक्ट के छ, मेरो इन्कम के छ, त्यो नहेरिकन धेरै एम्फेसिस भयो भने पनि यो समस्या हुन्छ। युथहरूले पनि के गर्नु पर्यो भने आफ्नो घाँटी हेरेर हालिदिनुपर्छ।
धन्यवाद म्यामलाई। त्यसै गरी सोभित सभापति म जोडिन चाहन्छु, कार्यक्रमको हामी अन्तिम चरण आइसकेका छौँ। युथहरूलाई चाहिँ यो न्यूनीकरण लागु औषध प्रयोग जुन दुर्व्यसनीहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ यो?
विशेष गरेर चाहिँ यो सम्बन्धी अब पहिलो कुरा मैले अघि पनि भनिसकेँ, शिक्षाको पहुँच हुनु पऱ्यो। राष्ट्रिय एउटा सरकारी लेभलबाट सरकारले नै युवाहरूको लागि चाहिँ एउटा रोजगारको सुनिश्चितता गरिदिनु पऱ्यो, ताकि मान्छेहरू अलिकति बढी मात्रामा फ्री भएर पनि यो व्यवहारमा अथवा साथी सङ्गतबाट विभिन्न माध्यमबाट रमाइलोको माध्यमबाट चाहिँ यसको प्रकोप बढ्ने कारणले गर्दाखेरि यसमा उहाँहरू चाहिँ बिजी हुनु अथवा आफ्नो कार्यमा चाहिँ बिजी हुन आवश्यक छ भन्न पनि चाहन्छु। र दोस्रो कुरा चाहिँ उहाँहरूले गर्नुभएको जति पनि कामहरू हुनुहुन्छ, जस्तै युवाहरू अलिक खाली भयो भने, जस्तै अघि म्यामले पनि भन्नुभयो, आफ्नो व्यक्तिगत कारणले अथवा हरेक कारणले गर्दाखेरि लागु औषधको दुर्व्यसनमा फस्ने कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि विभिन्न किसिमका आफ्नो समस्याहरू पनि राख्न सक्ने केही निकायहरूसँग समस्या राख्न समाधानको कुराहरू पनि खोज्नु पऱ्यो र यो सम्बन्धी चाहिँ अन्य व्यक्तिहरूलाई पनि अवेरनेस खालको कुराहरू राख्न सक्नु पऱ्यो र ताकि युवाहरूले पनि यो सम्बन्धी अलिक बच्न सकोस्। सकेसम्म चाहिँ विशेष गरेर के भन्न चाहन्छु भने अलिकति यसलाई चाहिँ शिक्षाको पहुँच पनि अलिकति हर क्षेत्रमा हुन जरुरत छ भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। म कार्यक्रमको अन्तिम क्वेसन गरेर कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु र सायद मोहन सरसँगै म अगाडि बढ्न चाहन्छु।
डिएसपी साहबलाई एउटा त्यो महिला सङ्घ
म यो चाहिँ महिलाहरूको संलग्नता चाहिँ कस्तो देखिन्छ यो जुन अहिले प्रयोगकर्ताहरूको अवस्थामा?
प्रयोगकर्ताहरू महिलाहरू पनि हुन सक्यो। अहिलेसम्म हाम्रो ठ्याक्कै कानुनी उसमा नआइसक्यो भएर
ओभरअल देशभरि त महिलाहरूको धेरै संलग्नता देखिएको छ।
ओभरअलमा छ। यहाँ महिलालाई अहिलेसम्म यता चलेको छैन। तर प्रयोगकर्ता हामीले जुन रातको समयमा पनि गाँजाको मात्रा खाइरहेको अवस्थामा केही ल्याएर रातमा एक दिन राखेर पछि अर्काको जिम्मा लगाउन ल्याएको चाहिँ छ, त्यो छ। ओभरअल ठ्याक्कै सङ्ख्या कति छ भन्ने चाहिँ हामीले डाटा अहिले छैन।
धन्यवाद सरलाई। म कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु। सरसँग मोहन सरसँग जोडिएर म कार्यक्रममा समापन गर्न चाहन्छु। यो बढीजसो लागु औषध प्रयोगकर्ताहरू चाहिँ जुन जिल्लाको हकमा मात्रै म कुरा गरिरहेको छु, पन्ध्र हकमा अलि बजार क्षेत्र खानपारी, मानेभन्ज्याङ अनि तुमलिङटार, चैनपुर लगायत अलि जो बजार एरियामा चाहिँ बढी जसो यो सेवनकर्ताहरू बढी जसो देखिएको छ। त्यसमा नि एक खाले युथको तथ्याङ्क पनि आइसकेको छ। यसलाई चाहिँ राज्य निकायहरूले चाहिँ न्यूनीकरणको लागि कार्यक्रम यस्ता सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। त्यो बाहेक अरू के गर्यो भने चाहिँ अझै यसलाई चाहिँ न्यूनीकरण हुन्छ भन्ने के लाग्छ हजुरलाई? त्यो के गर्नुपर्छ?
हजुर नभने वास्तवमा लागु औषध दुरुपयोगको र खास गरी यसको चाहिँ प्रयोगको सम्भाव्य क्षेत्र बढी भनेको अलिकति चाहिँ घना क्षेत्र, सहरी क्षेत्र, बजार क्षेत्रमै हुने हो। किनभने त्यहाँनिर विभिन्न ठाउँबाट विभिन्न पेसा व्यवसाय रोजगार गरेर सदरमुकाममा चाहिँ अवसर हुने भएकाले विद्यार्थीहरू पढ्न आउने, अन्य मानिसहरू पनि वैदेशिक रोजगारीमा गएको परिवारहरूको सदस्यहरू बच्चा बच्चीलाई पढाउने, अरू पनि विभिन्न पेसा व्यवसाय रोजगार गर्ने भएपछि स्वाभाविक जनघनत्व पनि धेरै हुने, धेरै बाहिरबाट आउने र प्रत्यक्ष अभिभावकको चाहिँ निगरानीमा कतिपय चाहिँ विद्यार्थी भाइ बहिनीहरू अथवा ती किशोर किशोरीहरू नपर्ने अवस्था भएर पनि एउटा सदरमुकाममा त्यसको चाहिँ उपभोगको अवस्था अलिकति बढी भएको हुनसक्छ बजार क्षेत्रमा। त्यसको साथसाथै किनभने अलिकति विक्रेताहरूले पनि अब त्यो ठुलो बजार क्षेत्रमा हुँदाखेरि को विक्रेता भनेर थाहा पाउन नसक्ने अवस्था हुँदाखेरि केही विक्रेताहरू पनि अलिकति चलबला र सानो मात्रामा भए पनि विक्रेता पनि पाउनु पऱ्यो, उपभोक्ता मात्रै भएर भएन भनेपछि त्यो सहरी क्षेत्रमा चाहिँ यदाकदा विक्रेता पनि पाउन सक्ने सम्भावना र अभिभावकको प्रत्यक्ष निगरानीमा नरहने, खास गरी चाहिँ किनभने किशोर किशोरीहरूको सङ्ख्या चाहिँ ठुलो सङ्ख्या रहने भएकाले यसको उपभोग अलिक बढेको हुनसक्छ भने सहरी क्षेत्रमा यातायात लगायतका साधनहरूको चाहिँ आउजाउ गरिने विभिन्न स्टेसन हाम्रो त अब काठमाडौँबाट दमक, झापा, इटरी, विराटनगर लगायतकोबाट चाहिँ डेस्टिनेसन सदरमुकाममा आउने हुँदाखेरि र जति घना सहरी क्षेत्र, जति तराईको चाहिँ बोर्डर एरिया क्षेत्र त्यताको उपभोगको बढ्ता भएकाले त्यो यातायातको सहज रूपमा चाहिँ पहुँच हाम्रो दैनिक सोझो सम्पर्क भएर पनि त्यसको बढेको हुनसक्छ। अब खास गरी त हामीले यसको नियन्त्रणका लागि ठ्याक्कै सरकारले अब कार्यक्रमहरू भन्दा पनि पालिका स्तरमा पनि हामीले यो सप्ताहव्यापी कार्यक्रममा प्रत्येक पालिकालाई पनि आफ्नो यो नीति तथा बजेट कार्यक्रम आज 10 गते सबै पालिकाहरूमा चाहिँ हुँदैछ। यो लागु औषधको विषयलाई समावेश गरिदिन पनि हामीले यो राष्ट्रिय कार्यक्रम सप्ताहव्यापी कार्यक्रम अन्तर्गत नै छ त्यसमा, र हामीले पनि सबै पालिकालाई अनुरोध गरेका छौँ। आशा छ उहाँहरूले पनि आफ्नो कार्यक्रममा राख्नुभयो भने यो चाहिँ सदरमुकामबाट जिल्ला प्रहरी कार्यालयले मात्रै कार्यक्रम सञ्चालन गर्ने समुदाय प्रहरी साझेदारी भन्दा पनि नगरपालिकाहरूले, विभिन्न गैर सरकारी संस्थाहरूले पनि यो चिजलाई चाहिँ अपनत्व लिएर जुनसुकै कार्यक्रमहरूमा समुदाय स्तरमा हुने इभन आमा समूहसम्म हुन सक्ने कार्यक्रममा पनि नगरपालिकाले पनि अपनत्व लिएर केही कार्यक्रम गर्ने।
म यहीसँग अलिकति जोडिन चाहन्छु। हजुर चाहिँ अब जिल्ला सुरक्षा निकायको पनि एउटा प्रमुख पनि हुनुहुन्छ, प्रशासनिक हिसाबको सुरक्षाको प्रमुख पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि यो जिल्लालाई चाहिँ सुरक्षित रूपमा सेवनकर्ताहरू चाहिँ न्यूनीकरण गर्न लागि एक खाले कस्तो खाले प्रतिबद्धता चाहिँ व्यक्त गर्न सकिन्छ?
यसमा हामी अब खास गरी प्रहरी त आफैमा क्रियाशील छँदैछ। प्रहरीले किनभने कानुनी कारवाहीको रूपमा त्यस्ता भेटिएका शङ्कास्पद ठाउँहरूमा खानतलासी गर्ने, लिने, नियमअनुसारको चाहिँ किनभने अनुसन्धान गर्ने र मुद्दा अभियोजन सरकारी वकिल कार्यालयसम्म पेस गर्ने र अदालतमा मुद्दा दर्ता हुने एउटा बाटो छ भने समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत र कतिपय विद्यालयहरूमा चाहिँ यो क्लासहरू लिने, विभिन्न विपद व्यवस्थापन लगायतका, ट्राफिक व्यवस्थापन लगायतका जस्तै लागु औषधका पनि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेकै छ। त्यसले गर्दा प्रहरी प्रशासनबाट सचेतनामूलक कार्यक्रमहरू हाम्रो तर्फबाट भइरहेको छ भने हामीले चाहिँ पत्रकार साथीहरूको सहयोग लिनुपर्ने हुँदा हामीले अब विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ यसको चाहिँ छापा माध्यमहरू, पत्र पत्रिकाको माध्यमबाट चाहिँ लागु औषध विरुद्धका चाहिँ सूचनाहरू पालिकाले आफ्ना वडा स्तरीय कार्यक्रम भेला जुन मिटिङ बैठक गराउने विभिन्न गैर सरकारी संस्थाहरूले कार्यक्रम गर्दा पनि एउटा लागु औषधको थोरै विषयवस्तु जोडेर चाहिँ गर्ने, शिक्षकहरूले विद्यार्थीहरूको चाहिँ गतिविधिहरू निगरानी गर्ने, प्रत्येक अभिभावकले टोल टोलमा पनि यसमा हुने टोल समितिको बैठकसम्ममा पनि लागु औषधको बारेमा चाहिँ किनभने के कसो छ है, हाम्रो अवस्था काहीँ कोही नानी बाबुहरू त्यसमा त छैन भनेर एउटा सामान्य टोलको बैठकमा पनि उठ्ने बेलामा ए हामी कतिको सचेत छौँ है, आफ्नो नानी बाबुहरू त हेरिराखेका छौँ नि, हाम्रो टोलमा त्यस्तो कोही त्यस किसिमको शङ्कास्पद मान्छेहरू त छैन नि भनेर इभन एउटा टोल विकास गर्ने बैठकसम्ममा पनि यो विषयवस्तुलाई हामीले स्पेस दियौँ भने बढीभन्दा बढी प्रचार प्रसार गर्न सकेर तल्लो स्तरसम्म पुग्यौँ भने पक्कै पनि सङ्खुवासभामा जुन रूपमा छ अहिले घनीभूत रूपमा राष्ट्रिय तथ्याङ्क हेर्दाखेरि अब थोरै छ र यसलाई बढ्न नदिएर अझै नियन्त्रणात्मक रूपमा गर्न सकिन्छ भन्नेमा आशावादी छौँ। र यसमा हामी समाजका सम्पूर्ण तबकाहरू, राजनीतिक दलहरू, पत्रकार साथीहरू, हामी सुरक्षा निकायहरू यसमा छँदैछौँ। त्यसपछि सम्पूर्ण राजनीतिक दल, स्थानीय सरकार लगायत सबैको, खास गरी चाहिँ किनभने युवा भाइहरू, युवा युथ क्लबहरू लगायतको सामूहिक हातेमालोबाट यो कार्यक्रमलाई हामीले नियन्त्रण रूपमा गर्दै, हामीले न्यूनीकरण गर्दै नियन्त्रण गर्न सकिन्छ भन्ने आशावादीमा छु।
धन्यवाद सरलाई। आजको हाम्रो कार्यक्रमलाई यहीँ समापन गर्ने अनुमति चाहन्छु र आज हामीले खास गरिकन लागु औषधको प्रयोग एवं ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 20देखि 26 गतेसम्म 2025 असार 6देखि 12 गतेसम्म साताव्यापी रूपमा यो कार्यक्रम मनाइरहेका छौँ र यो कार्यक्रममा आजको यो बहस छलफल अन्तर्समाज परिसंवाद कार्यक्रमको अवसर जुन हामीलाई अवसर दिनुभयो नेपाल पत्रकार महासङ्घलाई, यसका लागि जिल्ला प्रशासन कार्यालय सङ्खुवासभालाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दै र यो हाम्रो छलफल कार्यक्रममा सहभागी हुनुहुने सङ्खुवासभाका सहायक प्रमुख जिल्ला अधिकारी अहिले निमित्त पनि हुनुहुन्छ उहाँ, त्यसै गरी जिल्ला प्रहरी कार्यालयका निर्देशक तक्ष कुमार बस्नेतज्यू र त्यसै गरी वरुण बहुमुखी क्याम्पस प्रमुख हुनुहुन्छ चित्ररेखा कार्की अधिकारीज्यू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र क्लबहरूको तर्फबाट युथहरूलाई नेतृत्व गर्दै आइरहनु भएको तुङटा स्पोर्टिङ क्लबका अध्यक्ष हुनुहुन्छ देवेन्द्र घिमिरेज्यू र युवाहरूलाई नेतृत्व गर्दै अगाडि बढिरहनुभएको सुवीर सभापति हिमाल गुरुङ। यहाँहरू पाँचैजनाले आज यो विषय, यो लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा आफ्ना विचारहरू राख्नुभयो। यसको लागि चाहिँ यहाँहरू